नेपालको पूर्वी जिल्ला झापा र झापाको पनि पूर्वी नाका काँकरभिट्टा सधैँ व्यस्त रहन्छ, जहाँबाट भारतसँग आयात निर्यातका विभिन्न आर्थिक गतिविधिहरू हुने गर्दछन्। काँकरभिट्टा बाहुनडाँगी सडक खण्ड काँकरभिट्टाबाट करिब 10 किलोमिटर मासतिर बाहुनडाँगी, गाडागल्ली लगायतका मनोरम दृश्य भएका ठाउँहरूमा हामी आज जाँदैछौँ। काँकरभिट्टाबाट केही मासतिर घारी रेस्टुरेन्टबाट लिएको दृश्य। यहाँबाट उत्तरमा पर्ने पहाडी खण्डहरू धजे, सलकपुर लगायतका अत्यन्त प्राकृतिक छटाले भरिएका दृश्यहरू देख्न पाइनेछ। नक्कलबन्दा पहिलेको भन्सार नाका अहिले सुनसान स्थितिमा हामीले देख्न पाएका छौँ। कुनै जमानामा धेरै मात्रामा आयात निर्यात हुने यो नाका अहिले चकमन्न स्थितिमा छ। प्राय आयात निर्यातका काम काँकरभिट्टाबाट हुने गर्दछन्। यहाँबाट कञ्चनजङ्घा हिमाल लगायत उत्तरतिर रहेका पहाडहरूको मनोरम दृश्य हामी देख्न सक्दछौँ। धजे, सलकपुर लगायत जिर्मले गाविसका धेरैवटा स्थानहरू। नक्कलबन्दाबाट केही मासतिर पुगेपछि काली खोलाबाट देखिने मेची नदीको यो दृश्य। मेची नदी जुन नेपालको पूर्वीय सिमानाको रूपमा रहेको छ भने यस क्षेत्रबाट अन्य स्थानहरू पनि अवलोकन गर्न सकिन्छ। यस एलिफेन्ट भ्यू रेस्टुरेन्ट तोडफोड गरिएको स्थितिमा देख्न पाइयो। हुन त बाहुनडाँगी हात्ती पीडित क्षेत्र भनेर चिनिने गरिन्छ, तर बाहुनडाँगीले धेरै पर्यटकीय विश्वास बोकेको देख्न पाइन्छ। मेची नदी र भारतका केही स्थानहरू। अत्यन्त मनोरम प्राकृतिक छटाले भरिएको बाहुनडाँगी अहिले पनि विकासको कमीले गर्दाखेरि ओझेलमै परेको छ। यहाँबाट देखिने भारतको खरसाङको यो दृश्य र बाहुनडाँगीको यो काली खोलाको सडक, जहाँ हात्तीको एकदमै प्रकोप रहेको मानिन्छ। र बाहुनडाँगी बजारको यो दृश्य कुनै समयमा एकदमै झापाकै चर्चित बजार रहेको यो बाहुनडाँगी अहिले सुनसान स्थितिमा रहेको बाहुनडाँगी बजारभन्दा केही उत्तरतर्फ श्री सिद्धेश्वर महादेव मन्दिर भोर्लेनी अवस्थित रहेको छ। यस मन्दिरको आफ्नै धार्मिक महत्त्व रहेको छ। साउन महिनामा सुनसरी जिल्लाका विभिन्न ठाउँहरूबाट जल ल्याएर यस मन्दिरमा चढाउने पुरानो चलन रहेको छ। र यस भोर्लेनी क्षेत्रबाट उत्तरतर्फ हेर्दा इलाम जिल्लाका जिर्मले गाविसका विभिन्न क्षेत्रहरूको मनोरम दृश्य हेर्न सकिन्छ, जस अन्तर्गत धजे डाँडा, सलकपुर लगायतका क्षेत्रहरू रहेका छन्। बाहुनडाँगी क्षेत्र हात्ती को समस्यामा परेको क्षेत्र भए तापनि सुपारी, नरिवल जस्ता फलफुलहरूको राम्रो उत्पादन रहेको छ। सधैँजसो रोपिने बाली हात्तीले आएर तहस नहस गरिएपछि किसानहरू यसको विकल्पको रूपमा अन्य खेतीतर्फ आकर्षित रहेको पनि देख्न पाइयो। र सिद्धेश्वर महादेव मन्दिरभन्दा केही किलोमिटर उत्तर गएपछि समीचोक मास्तिरबाट देखिने यो सलकपुर डाँडाको अत्यन्त मनोरम दृश्य। सलकपुर जुन नेपालमा प्रसिद्ध क्षेत्र रहेको छ सुन्तला उत्पादनको लागि। सलकपुरको सुन्तला निकै प्रसिद्ध मानिएको छ। सलकपुरबाट वर्षेनी धेरै मात्रामा सुन्तलाहरू नेपालको तराई र भारतका जिल्लाहरूमा पनि पुग्ने गरेको पाइन्छ। अत्यन्त प्राकृतिक सौन्दर्यले भरिएको यस बाहुनडाँगी गाविस पर्यटनको दृष्टिकोणले धेरै अगाडि रहेको छ। सम्भावना धेरै छन् र त्यसको मुख्य केन्द्रबिन्दु रहेको छ यो कृष्ण थुम्की। कृष्ण थुम्की एउटा अत्यन्तै धार्मिक महत्त्व बोकेको क्षेत्र र कृष्ण थुम्की वरिपरिका क्षेत्रहरू पनि मनोरम रहेको छ। यस क्षेत्र लगभग अर्ध उपत्यका जस्तो स्थितिमा रहेको छ, जसमा पूर्व, उत्तर र पश्चिमतर्फ पहाडले छेकेको स्थिति रहेको छ। र कृष्ण थुम्की सँगसँगै यहाँ विभिन्न अन्य थुम्कीहरू पनि रहेका छन्, जस्तै भीमसेन थुम्की, जसको पनि आफ्नै धार्मिक विशेषता रहेको छ। कृष्ण थुम्कीमा पर्यटक र धार्मिक व्यक्तिहरूको, धर्मावलम्बीहरूको सहजताको लागि सिँढीको व्यवस्था गरिएको छ। कृष्ण थुम्की विकास समिति निकै सक्रियताका साथ यस क्षेत्रको विकासका लागि लागि परेको छ भने नेपाल पर्यटन बोर्ड भृकुटी मण्डपले पनि यस क्षेत्रको सौन्दर्यता विकासको लागि ठुलो then दिएको छ। र कृष्ण थुम्कीको फेदीबाट चढिसकेपछि सानो विश्रामालय, यो विश्राम गर्नको लागि चौताराको व्यवस्था छ भने त्यो सँगसँगै बुद्ध धर्मावलम्बीको गुम्बा रहेको छ। यसरी कृष्ण थुम्कीमा बुद्धिस्ट गुम्बा रहनुले नेपालमा धार्मिक सहिष्णुताको महत्त्वलाई अझै उजागर गर्दछ। र कृष्ण थुम्की जानको लागि बौद्ध गुम्बाबाट केही मास्तिरबाट दुईटा बाटोको व्यवस्था गरिएको छ, जसमध्ये देब्रेपट्टिबाट श्रद्धालु भक्तजनहरू चढेर दाहिनेपट्टि दाहिने मन्दिरलाई पार्दै अर्को दाहिने बाटोबाट फर्किने व्यवस्था रहेको छ। विशेष गरी श्रावण महिनामा र अन्य बेलामा घुइँचो लाग्ने यस कृष्ण थुम्कीमा अवश्य पनि कृष्ण जन्माष्टमीमा निकै ठुलो घुइँचो लाग्ने गर्दछ धर्मावलम्बीहरूको। र वर्षेनी कृष्ण थुम्कीमा मेलाको आयोजना गर्ने गरिएको छ, जसले यसका विकासका क्रियाकलापलाई थप टेवा पुर्याउने विश्वास राखिएको छ। र हामी देख्दैछौँ यहाँबाट देब्रे बाटोबाट चढेर हामी दाहिनेपट्टिको बाटोबाट फर्किन सक्ने व्यवस्था देख्न सक्दछौँ। अत्यन्त प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यो क्षेत्रमा विभिन्न शिलाहरू बाटोमा यत्रतत्र देख्न सकिन्छ। यिनीहरूको आफ्नै किंवदन्ती र आफ्नै धार्मिक महत्त्वहरू रहेका छन्। र कृष्ण थुम्की चढ्ने क्रममा हामी कृष्ण थुम्कीलाई दाहिने पार्दै देब्रेपट्टिको बाटोबाट अगाडि बढ्ने क्रममा छौँ भने यो बाटो देखिएको फर्किनको लागि रहेको छ, जसमा माथिको मन्दिरमा दर्शन गरिसकेर फर्किनको लागि कृष्ण थुम्की विकास समितिले पहल गरेर बनाएको छ यो बाटो। र यस क्षेत्रमा निकै राम्रो तरिकाले अम्लिसो अर्थात् कुचोको खेती गर्ने गरिएको पाइएको छ भने यहाँबाट उत्तरतर्फ देखिने धजे, सलकपुर लगायतका डाँडाहरूको राम्रो मनोरम दृश्य हेर्न सक्छौँ हामी। र कृष्ण थुम्कीमा कृष्णको मन्दिर स्थापना गरिएको छ। निकै राम्रो तयारीका साथ बनाएको यस मन्दिरमा प्रमुख विशेषताका रूपमा यसभित्र रहेको कृष्णजी, कृष्ण भगवान र गाईको शिला रहेको, पाइला रहेको शिला रहेको छ, जसका लागि धेरै क्षेत्रका धर्मावलम्बीहरू र धेरै क्षेत्रका बासिन्दाहरू यहाँ आएर यहाँ दर्शन गर्ने घुइँचो समेत लाग्ने गर्दछ। कृष्ण थुम्कीको टपबाट, टुप्पाबाट हामीले देख्न सकिने यो दृश्य, जस अन्तर्गत भारतका क्षेत्रहरू अनि त्यसै गरी मेची खोला, मेची नदी जुन नेपालको पूर्वीय सिमाना रहेको छ र तिरिङ नदी र मेचीको सङ्गम दुईटा मिल्ने ठाउँ हामी देख्न सक्दछौँ। अत्यन्त सुन्दर प्राकृतिक छटाले भरिएको यस कृष्ण थुम्कीमा पुगेपछि सबैले आनन्दको अनुभूति लिने गरेका छन्। उत्तरतर्फ देखिने यो दृश्य र सिद्धि नहरको लागि गरिएको प्रयास हुन त खासै सफल स्थितिमा देख्न पाइएन। सिद्धि नहरलाई अझै पनि पानी सुचारू हुने गरी चाहिँ चलेको स्थिति छैन यो, र पनि एउटा राम्रै प्रयास गरिएको थियो। यसले बाहुनडाँगीलाई सिँचाइको क्षेत्रमा टेवा पुर्याउँछ भन्ने विश्वास सबैले बोकेका थिए, तर अफसोस यो अहिलेसम्म पूर्ण हुन नसकेको स्थितिमा रहेको छ।
भनिन्छ कुनै पनि क्षेत्रलाई विकास गर्न पहिले यातायातको सुविधा हुनुपर्छ। सायद यो नहरमा गरिने लगानी बाटोमा गरिदिएको थियो भने कृष्ण थुम्कीले अझै फाइदा लिन सक्ने थियो यहाँबाट। र बेसीमा रहेका क्षेत्रहरूमा धानको राम्रै खेती गर्ने गरिएको छ। धेरै मात्रामा धान उत्पादन हुने गरेको छ यो क्षेत्रमा। माटो मलिलो रहेको छ, धानको लागि फलदायी उत्कृष्ट माटो। र कृष्ण थुम्कीमा रहेको वज्रले हानिएको रुख, यो धेरै अगाडि वज्रले हानेर सुकेको स्थितिमा रहेको उक्त रुख हामी अझै पनि त्यहाँ देख्न सक्दछौँ। र पुनः सिद्धिनहरको यो तिरिङ खोलामा बनाइएको पुल साघु, जसबाट पानी ल्याएर बाहुनडाँगी र मेचीनहरका केही क्षेत्रलाई सिँचाइ गर्ने उद्देश्य राखिएको थियो। हुन त बाहुनडाँगी आफैमा सिँचाइको कुनै पनि कमी रहेको स्थिति थिएन। पूर्वमा मेची खोला र पश्चिममा निन्दा खोलाले भरपुर रूपमा सिँचाइको सुविधा पुर्याएको देखिन्छ। विभिन्न प्रकारका रुखहरू, जसमा साल, सिसौ तथा विभिन्न सदाबहार रुखहरूले भरिएको यस क्षेत्रबाट दक्षिणतर्फ रहेको यो भीमसेन थुम्की, जसको पनि आफ्नै धार्मिक विशेषता रहेको छ। र कृष्ण थुम्की, भीमसेन थुम्कीको विभिन्न किंवदन्ती तथा धार्मिक कथाहरू हामी सुन्न सक्छौँ। भनिन्छ पौराणिक कालमा कृष्ण लगायतको टोलीहरू यो क्षेत्रमा आएर बसेका थिए। र यसबाट उत्तरतर्फ देखिने सलकपुरको यो दृश्य, सलकपुरको गौडा भनेर चिनिने यस क्षेत्र सलकपुरको लागि इन्ट्रान्सको रूपमा रहेको छ। यहाँबाट सलकपुर छिर्न सकिन्छ भने यसबाट पूर्वतिरका क्षेत्रहरू जसमा चाहिँ गुर्दुम डाँडा र कार्तिके क्षेत्र रहेको छ। र नेपाल पर्यटन बोर्डले सहयोग गरेर कृष्ण थुम्कीमा सौन्दर्यका थप कुराहरू जुटाइदिएको छ। र कृष्ण थुम्की विकास समिति पनि एकदमै सक्रियताका साथ यस क्षेत्रमा लागि परेको हामीले थाहा पाएका छौँ। र कृष्ण थुम्कीभित्र रहेको प्रमुख आकर्षणको केन्द्र यो कृष्णको र गाईको पाइला रहेको शिला नै रहेको छ। बाहिर भने विभिन्न शिलाहरू, मूर्तिहरू हामी देख्न सक्छौँ। र यसभित्र रहेको प्रमुख शिला यो शिला, जसमा गाईको र कृष्णजीको खुट्टाको छाप अझै पनि देख्न सक्दछौँ हामी। यो ढुङ्गामा एकतर्फ कृष्णजीको पाइला रहेको छ भने अर्कोतर्फ गौमाताको पाइला रहेको बताइन्छ। र पौराणिक कालमा द्वापर युगमा कृष्णजी यस क्षेत्रमा आएर बस्दाखेरि गाईबाट ओर्लिँदा दबावले बनिएको यो ढुङ्गाको दुवैतर्फ उस्तै आकृतिहरू रहेको छन्। र भूगर्भविदहरू र विज्ञहरूले यो शिला धेरै पुरानो रहेको भनेर विश्वास पनि दिलाउने गरेका छन्। र कृष्ण थुम्कीको यो मन्दिर अझै पनि विकासको माग गर्दै र सम्पूर्ण पर्यटकहरू र धर्मावलम्बीहरू यो कृष्ण थुम्कीको टुप्पामा आएपछि निकै आनन्दित महसुस गर्ने गर्दछन्। पूर्वबाट सरर चल्ने हावा अनि यसको प्राकृतिक छटा अनि यहाँबाट देखिने मनोरम दृश्य सबैको मन लोभ्याउन सफल रहेको छ। कृष्ण थुम्की घुम्न भनेर धेरै टाढा टाढाबाट पर्यटकहरू आउने गर्दछन् र वर्षेनी यहाँ मेला पनि लाग्ने गर्दछ। र कृष्ण थुम्कीबाट फर्किँदाखेरिको यो देब्रेपट्टिबाट बनाइएको फर्किने बाटो, जसबाट निकै हर्षोल्लास गर्दै भक्तजनहरू फर्किने क्रममा रहेका छन्। निकै राम्रो तयारीका साथ बनाइएको यो सिँढी र सिँढीमा अझै पनि हातको पक्कने रेलिङको अभाव रहेको पाइएको छ। भविष्यमा त्यो पनि बनिनेछ भन्ने आशा लिन सक्छौँ। र पुनः फर्किने क्रममा बौद्धिस्ट गुम्बाबाट, बुद्ध विहारबाट तल झर्ने बाटो। कृष्ण थुम्कीको सुरुवातमा फेदीमा चढ्नको लागि यो क्षेत्रबाट सिँढी सुरु गरिएको छ र यहाँ सानो गेट पनि बनाइएको छ। अत्यन्त सुन्दर मनमोहक दृश्य हामी यहाँ देख्न सक्छौँ। र कृष्ण थुम्कीको फेदीमा आइसकेपछि पहाडबाट कलकल कलकल बगिआएको पानी जुन अत्यन्त चिसो रूपमा रहेको हामीले पायौँ र यसले मुख धुँदा एउटा बेग्लै स्वर्गीय अनुभूति पाउँछौँ हामी।
सबैजना हर्षित मुद्रामा कृष्ण थुम्कीको दर्शन गरेर, कृष्णजीको दर्शन गरेर र कृष्ण थुम्कीको फेदीमा खानेपानीको लागि ट्याङ्कीको व्यवस्था गरिएको छ भने केही तलतिर सानो गृहको निर्माण गरेर भजन गर्न भक्तजनहरूलाई सहजता प्रदान गरिएको छ। र कृष्ण थुम्कीको अर्को विशेषता, फेदीमा आएपछि एउटा अनौठो शिला पुनः देख्न सकिन्छ यहाँनिर, जुन शिलाले पनि ठुलो धार्मिक विशेषता बोकेको छ। त्यो शिलामा रहेको आकृतिलाई कसैले नागको आकृति भन्छन् भने कसैले गाईको खुरको आकृति भन्ने गर्दछन्। यो दृश्यमा हामी देख्न सक्छौँ दुईटा टाउको भएको नाग अथवा भनौँ गाईको कुनै छाप, जुन पहिलेदेखि नै रहिआएको छ। र अम्लिसो यस क्षेत्रको प्रमुख कृषि नगदे बालीमा पर्दछ। त्यसै गरी बाँसको उत्पादन पनि बेसी मात्रामा हुने गर्दछ। त्यसै गरी कृष्ण थुम्की वरिपरिका क्षेत्रमा अलैँची खेती पनि व्यावसायिक रूपमा गरेको हामीले पाएका छौँ। र एकदमै प्राकृतिक र धार्मिक महत्त्व बोकेको कृष्ण थुम्की एकपटक मर्नुभन्दा अगाडि पुग्नै पर्ने ठाउँ। धन्यवाद।